यो चाहिँ टोय ट्रेन है गाइस, यो टोय ट्रेन आउँदैछ। टोय ट्रेनको टाउको मात्रै हो है, लामो चाहिँ नआइरहेछ कि यहाँ। एकदम कोइला हाल्दै यो उयो गर्छ स्टिम इन्जिनको है गाइस। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्टिम इन्जिन ट्रेनमा पुरा कोइलाले मात्रै चलिन्छ है गाइस। यो एकदम राम्रो छ।
भाउ छोरा चाहिँ यहाँ माथि उकालोसम्म पुगेर आयो है गाइस। अब फर्किँदैछु है। अझै पनि घाम त लागेछ कि, त्यही पनि एकदम शीतलै छ रोडको छेउछेउमा चाहिँ हो। अब चाहिँ बिस्तारै बिस्तारै घाम पनि झर्किँदै गयो, तर त्यस्तो पसिना आउने खालको पोल्दैन कि यहाँ, एकदम मजाको घाम क्या, शीतल। यो घुम रेलवे स्टेसन हो, 1891मा इस्टाब्लिस हो। हाई एल्टिट्युड रहेछ यो है, 7407 फिट रहेछ।
लो गाइस, यहाँ चाहिँ दामी पाक्दैछ है आगोमा। ल खै खान
लोकल भाले पाक्दैछ है गाइस, आगोमा दामी हुन्छ तपाईँ। Hello guys, welcome back to Mija's vlog. Mija चाहिँ आज फेरि मर्निङ वाक जाँदैछ है, तपाईँलाई म देखाउँछु उहाँ के के हुँदैछ है गाइस। नयाँ जो पनि हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब सेयर गरिदिनु होला है, अन्त कमेन्ट पनि गर्नु होला। मसँग बनिरहनुहोस् है गाइस। चाहिँ वाकिङ गर्दैछु है गाइस है, एकदम राम्रो छ मौसम है, घाम लागिरहेछ, त्यति साह्रो जाडो पनि छैन, हावा चल्दैछ फुरफुर फुरफुर है। यहाँतिर हेर्न सक्नुहुन्छ धुप्पी घारी कस्तो दामी हो, एकदमै राम्रो धुप्पी घारी छ है। फ्री है यहाँ चाहिँ, एकदम फ्रेस हावा दामी। यो चाहिँ गाइस गोर्खा रिक्रुटिङ डिपोट है, घुमको, दार्जिलिङ घुम है। सिन्स 1890 भनेछ। यहाँदेखि उकालो चढ्छ यो माथि छ धुप्पी घारीदेखि माथि है, घुम गोर्खा रिक्रुटिङ डिपोट है। यहाँको भ्युज चाहिँ यस्तो छ, घाम मजाले लागिरहेछ टन्नै। हामी चाहिँ माथिल्लो जिआरडीबाट वाकिङ गर्दैछ है। यहाँ चाहिँ पुरा ट्रेनिङ एरिया रहेछ कि गोर्खाको। हामी चाहिँ वाकिङ गर्दैछ रोडै रोड, एकदमै राम्रो, पुरा धुप्पी घारी मात्रै छ गाइस है यहाँ त। यस्तो राम्रो भ्यू छ है, देख्दै शीतल ठाउँ कि, पुरै शीतल छ यहाँ। घाम लागे पनि त्यति गरम हुँदैन कि यहाँ चाहिँ, धुप्पी घारीले गर्दा पुरा शीतल होइन। सानो सानो चराहरू पनि घुम्दैछ, चराहरूलाई पनि मजा लागिरहेछ यहाँ घुम्नु, ट्याक ट्याक। रनिङ गर्नु पनि यस्तो दामी छ कि यो ठाउँ, कोही पोल्युसनै छैन। भाउ छोरा चाहिँ यहाँ माथि उकालोसम्म पुगेर आयो है गाइस। अब फर्किँदैछु है। अझै पनि घाम त लागेछ कि, त्यही पनि एकदम शीतलै छ रोडको छेउछेउमा चाहिँ हो। अब चाहिँ बिस्तारै बिस्तारै घाम पनि झर्किँदै गयो, तर त्यस्तो पसिना आउने खालको पोल्दैन कि यहाँ, एकदम मजाको घाम क्या, शीतल। प्लेन एरियामा भए त कति पोल्थ्यो होला, तर यहाँ चाहिँ एकदम चिसो हावा पनि चल्दैछ हो। घाम चाहिँ दामी हावा चलिरहेछ मर्निङको टाइममा कि गाइस, दामी भ्यू छ। हामी चाहिँ यतादेखि उकालोदेखि आएको कि हिँड्दै वरपर जानुपर्छ अब हिँड्दै हो। मर्निङको टाइममा एकदमै राम्रो लाग्छ,
गइरहेको छ यहाँ त।
पुरै धुप्पी घारी हो, एकदम राम्रो भ्युस। यहाँ चाहिँ पुरा पानीको पाइपहरू, पहाडी एरियामा त्यही हो, जहाँ पनि पुरा पानीको पाइप तार्लाङ तुर्लुङ। यहाँ गाइस एकदम राम्रो भ्युज छ है। यहाँ चाहिँ फुटबल ग्राउन्ड छ, घुम बोइस हाई सेकेन्ड्री स्कुलको है यो। यहाँ चाहिँ फुटबल म्याचको लागि प्र्याक्टिस गर्दैछ है सानो सानो भाइहरू। ग्राउन्ड चाहिँ ठिकैको रहेछ है, प्र्याक्टिस गर्दैछ यहाँ हल्का। रमाइलो ठाउँ, एकदम मजाको हावा चल्दैछ है। घुम बोइज हाई सेकेन्डरी स्कुल है, उहाँहरूको चाहिँ स्कुल ग्राउन्ड हो यो। तर सबैजना आउँछ यहाँ प्र्याक्टिस गर्नु चाहिँ। कसै कसैहरू एक्सर्साइज पनि गर्दैछ है। अब पर जानुपर्छ ऊ डाँडातिर हिँड्दै कि, यो रोडै रोड हो। सर्टकट यहाँदेखि ओह्रालो जाने हो, घुम रेलवे स्टेसन जान्छ है सर्टकट हुँदै गाइस। त्यो दामी पाइन ट्रीहरू के। यहीँ छ फुटबल ग्राउन्डको छेउछेउ हुँदै जाँदैछौँ अब हामी। अब चाहिँ हामी यहाँ घुम रेलवे स्टेसनको छेउमा आइसकेको छ है गाइस। हामी घुम्दै है, वाकिङ गर्दै। यो चाहिँ टोय ट्रेनको उयो है लिखो, यहाँदेखि चाहिँ टोय ट्रेनहरू हिँडिन्छ है। एकदम रमाइलो ठाउँ, चिसो चिसो हावा चलिरहेछ। यो चाहिँ घुम रेलवे स्टेसन है गाइस। इस्टाब्लिस कहिले भएको रहेछ यहाँ लेखिराखेको छ, 1891मा रहेछ कि। यो घुम रेलवे स्टेसन हो, 1891मा इस्टाब्लिस हो। हाई एल्टिट्युड रहेछ यो है, 7407 फिट रहेछ। स्टेसनभित्रै घुम्दैछ है अहिले। ट्रेन भर्खरै गयो, अब फेरि अझै एकबार आउने होला छ है। यो चाहिँ म्युजियम जस्तै है गाइस, घुम म्युजियम हो लेखिरहेछ। एकदम राम्रो। इन्डियाको चाहिँ हाइएस्ट रेलवे स्टेसन अरे हो, 7407 फिटमा रहेछ हो, यति उचाइमा छ गाइस है। त्यति साह्रो ठुलो त छैन, तै पनि अब यो पुरानो है गाइस। चाहिँ अहिले यहाँ हल्का रेस्ट गरिराखेको छ है, अब एकछिन बसेर जानुपर्छ। ट्रेन आयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु है ट्रेन है गाइस, आउने होला छ है। यहाँ साइडमा चाहिँ पुरा गाडीको रोड छ है, गाडी यत्तिकै कुदिबस्छ तपाईँको सिलगढीतिर जानेहरू हो। तपाईँको खानु पिउनुको लागि पुरा पाइजान्छ यहीँ है। फुड ट्र्याकहरू पनि छ छेउछेउमा है।
यो चाहिँ टोय ट्रेन है गाइस, टोय ट्रेन आउँदैछ। टोय ट्रेनको टाउको मात्रै हो है, लामो चाहिँ नआइरहेछ कि यहाँ। एकदम कोइला हाल्दै यो उयो गर्छ स्टिम इन्जिनको है गाइस। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्टिम इन्जिन ट्रेनमा पुरा कोइलाले मात्रै चलिन्छ है गाइस। यो एकदम राम्रो छ, पुरा यो कोइलाको हिटले चल्छ है गाइस। यो स्टिम इन्जिनवाला ट्रेन हो कि यो सानो टोय ट्रेन।
यहाँ लेखेको छ है गाइस, मिरिक दार्जिलिङ हो। यो चाहिँ घुम रेलवे स्टेसन। यता गयो भने चाहिँ तपाईँको मिरिक हो, पशुपति हुँदै नेपालतिर पनि जान्छ हो। अन्त यो साइड गयो भने चाहिँ तपाईँको दार्जिलिङ 8 किलोमिटर पर्छ है। अन्त यता चाहिँ सिलगढी जान्छ यो साइड चाहिँ गाइस। त्यो दामी हावा चल्दैछ है, एकदम फ्रेस हावा, त्यो दामी फुल, चिसो हावाले मजाले उयो भइरहेछ यो फुल कि। यहाँ चाहिँ सानो सानो इस्कुस पनि फलिराखेको रहेछ, एकदमै नरम नरम के हो, देख्दा चाहिँ काँटाले घोच्ला जस्तो छ कि, तर घच्दैन है, नरम छ एकदमै। जता हेऱ्यो उतै तार्लाङ र तुर्लुङ इस्कुस मात्रै झुन्डिराखेको छ है। कोही ठाउँ चाहिँ पाउँदै पाउँदैन, कोही ठाउँ चाहिँ आफै निस्किन्छ हौ इस्कुसहरू। कस्तो दामी खालको फुल कि यो, सानो सानो छ हौ। यो चाहिँ हावा भरेको जस्तो ट्याप पड्किन्छ कि, त्यो थिच्नुपर्छ पड्किन्छ।
यसो पड्किन्छ हौ।
दामी भ्युज भइरहेछ है गाइस। हेर्नु न धप्पी गाडीहरू क्या दामी देखेछ।
माथि हेर्नु यो बादल
बादल पनि बम उडेको छ है।
दिन।
बादल पारेको देशबाट
तपाईँले
दामी भ्युज।
तपाईँले त ऊ कुखुरा अरूहरू चाहिँ घुम्नु गयो होला, एउटा मात्रै खाँदैछ चारो।
फुल पनि मजा मजा रहेछ हौ। दामी भ्युज।
यहाँदेखि चाहिँ पुरा नाम्ची क्लियर देख्ने रहेछ है गाइस है। नाम्चीको चारधामको त्यो मन्दिरहरू पनि पुरा देख्ने रहेछ पर हाइटमा क्या।
म्याउ बिरालो उता उता नजाए।
बाबु फोन छिट्टो ल्याउ त।
दामी भ्युज।
छिटो।
अहिले देखेको छैन, अस्ति नै देखेको थिएँ कि।
स्नो भएको पहिला देख्थेँ त है लप्चूबाट
अम्बक पनि निस्किरहेको रहेछ,
अम्बकको बोट।
निस्किरहेको रहेछ त्यहाँबाट हो।
अन्त यहाँ हेर्नु फुलहरू यति छ,
कस्तो दामी दामी फुल लगाएको रहेछ,
ऊ पर झन् त्यही थियो फुल।
रोज फ्लावरहरू पनि रहेछ। यस्तो दामी छ है गाइस यहाँ चाहिँ, पुरा डाँडा देखिन्छ चारैतिर, एकदमै राम्रो भ्यू यहाँबाट चाहिँ। लप्चू पर देख्दैछ टिस्टा खोला चाहिँ कि। यहाँ चाहिँ पुरा चियाबारी छ।
योबाट थोरै खिच्छ, योबाट तेरो होइन यसको,
मेरो यस्तो गरेर
चियाबारीमा हो चियाबारीमा।
त्योबाट कहिले पनि खिचेन फोटो।
खै के भयो म फोटो चिकन बनाना
फोटो खिचिदिउँ मनलाई। लो गाइस यहाँ चाहिँ दामी पाक्दैछ है आगोमा। ल खै चिकन चरर गर्दै अन्त यहाँ चाहिँ लोकल भाले पाक्दैछ है गाइस।
है।
आगोमा दामी हुन्छ पकायो भने।